ल भन्छ राम्रो जाऊ है गाइज। यो मनिषालाई चाहिँ जो सुद्धा नेपालतिर भेट्यो भने छोरी बोकेर आउँदैछ एक्लै, यसो सहयोग गरिदिनु होला बाटोतिर।
मम्मी मात्र पठाउने, छोरी नपठाउने। छोरी अब फर्केर अपरेसन दिन लाग्यो।
भुन्ते ल राम्रोसँग जानुहोस् ल।
जा जा जा।
हजुरलाई पनि चिन्नुहुन्छ होला मेरो भिडियो हेर्नेहरूले, कसरी चिन्ने? हेलो गाइज भनिदिनुहोस् नि हेरी है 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 है।
हस् बना, आज बना छोरी, आज बना। आज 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 होस्।
काका कस्तो लाग्दैछ बुढी र छोरी पठाउँदै गर्दा?
होइन, बुढी मात्रै पठाउने, छोरी नपठाउने।
अब मनिषालाई चाहिँ हामी बिदाई गर्न आइसकेका छौँ गाइज। अब छोरी बोकेर जाँदैछ एक्लै, छोरी बोकेर जाँदैछ। त्यो बाटोतिर भेट्नुभयो भने चाहिँ यसो सहयोग गरिदिनु होला है काका, सहयोग चाहिएको खण्डमा।
हो हो यार,
अलि बिचल्ली देख्यो भने चाहिँ मनिषालाई सहयोग गरिदिनु होला।
बिजली त नदेखिला।
अनि ल मनिषा कस्तो लाग्दैछ छोरी बोकेर जाँदै गर्दा?
भेरी एक्साइटेड एकदम,
बुढा बिना जाँदा झन् एक्साइटेड हो।
तर मुटु नै चुडा जस्तो भइरह। अब एकतिर चाहिँ खुसी छु फ्यामिली भेट्दैछ, एकतिर बुढा छुटिरह के छैन, अब फेरि आइहाल्छु नि बुढा भेट्नु।
ल राम्रोसँग जानु। मैले भ्युवर्सहरूलाई भनिदिएको छु बाटोमा बिचल्ली देख्यो भने चाहिँ हेल्प गरिदिनु भनेर। तबिता देऊ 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 देऊ, म नि एकचोटि बोक्छु नि, म एकचोटि बोक्छु, ल ल म एकचोटि बोकेर बिदा गर्छु नि।
Where is my baby? Track सुटमा ल यसरी बोकाइछ।
ल बाई बाई भुन्टे, see you after 1 month है। ठुलो भएर आउनु ल, नेपालमा तेल घसेर काली भएर आउनु, त्यहाँ घामले डढेर मम्मीको र छोरीको कलर एउटै बनाएर आउनु।
खालि नआउने छोरी है।
अब काकाको अनुहार भयो, मम्मीको चाहिँ कलर बोकेर आउनु।
अँ
म रिसाउने हो।
कता यता पछि एकचोटि म नि हग गर्छु नि नानीलाई अनि।
यसो चुप्पा खान्छु कि एकचोटि। आज त ल जोसुकैले जेसुकै भन ल। बाई सी you बुन्टे।
खै
जुत्ता देखाएको, जुत्ता बुन्टेको।
बुन्टु इजलिन इजु
ल ल जाऊ एकचोटि फुपू जाऊ त, काका मामा भयो फुपू जाऊ एकचोटि।
इजलिन आऊ यता।
हजुर
फेरि 100 पाउन्ड
उसबाट चुप्पा गर्नु माया।
घर गएर पे गरेर मिल्छ भने होइन?
ल बाई बाई, ल बाई बाई।
एकछिन नानी बोकौँ।
अब धु गरे आउनु त।
यो गाडीमा चेन्ज मिल्दैन त सँगै उतै गर्छु के हो।
ल ल ल जाऊ जाऊ जाऊ। गाइज पैसाहरू त त्यहाँ कहाँ हो यार, पैसाहरू त त्यहाँ 5 मिनटको 5 पाउन्ड, 10 मिनटको 6.45, 30 मिनटको त 25 पाउन्ड।
तिम्रो मेरो पैसा झरिरहेको
25। जाऊ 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 छिटो जाऊ काका, पठाउनु नि तपाईँको बुढी छिटो।
ल ल छोरी आऊ।
ल
आमा छोरी आउरी होइ
ल छोरी ल।
खुसीले यो नि गतगत।
ल मनिषा मेरो घर पनि जाऊ ल, अनि भिडियो खिचेर पठाऊ, म भ्लगमा हालिदिन्छु।
तपाईँ चुप्प गर न।
अनि मेरो घर गएर ट्याक्क मम्मीसँग बसेर भ्लग खिचेर पठाऊ ल।
ल मेरोमा नि जाने म दिदी मैले भनेको छु।
तबिताकोमा चाहिँ जाँदै नजाऊ हो, तर उसको दुईवटा घर छ है काठमाडौँमा।
उनीहरूको झन् दिदीको त 10 मिनट मात्र हो नि मेरोबाट भेट्नु।
काठमाडौँमा दुईवटा घर छ, तिमी काठमाडौँमा रेन्ट लिनै पर्दैन।
गाइज हामीले चाहिँ मनिषाहरूलाई बिदा गऱ्यौँ, त्यसपछि हामीले तिर्यौँ त्यो 30 पाउन्ड छ नि, यति छैन 25 पाउन्ड छ नि तिर्यौँ। हामी 14 मिनट बसेछौँ त्यहाँ, 25 पाउन्ड काकाले 25 मैले 25, 50 पाउन्ड चढायौँ त्यहाँ। अनि आयौँ। त्यसपछि लगभग धेरै व्यस्त भयो, विभिन्न कुराहरूले हामीले ब्लग बनाउन सकेन, त्यही भएर माफ गरिदिनु होला। त्यही भएर तपाईँलाई चाहिँ हामी सिधै अब 1.5 हप्तापछि भेट्दैछौँ ल। 1.5 हप्तापछिको भेटाइ हो यो हाम्रो।
हेलो गाइज, तपाईँहरूलाई हामी क्षमा माग्न चाहन्छौँ, क्षमा माग।
सरी।
त्यस्तै हो, सरी भएन त्यो उयो है सुजन गाडी। गाइज हामी चाहिँ मनिषाहरूलाई पुराको लगभग भिडियोहरूमा नि तपाईँहरूले अघि त्यो चाहिँ लगभग 1.5 हप्ता अगाडिको हो। भ्लग बनाउँछु भन्दा भन्दै के छ अरे पख्नै, केक पछाडि होइन अगाडि हाल्नुपर्छ, सुजनको छेउमा राखिदिनुहुन्छ, उसले समातेर लगेर जान्छ। अनि त्यो भ्लग बनाएको धेरै भयो, खास गरी भ्लग बनाउँछु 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 भन्दा भन्दा ढिलो भयो क्या। अब मेरो र एन्जेलाको कामै डिफ्रेन्ट डिफ्रेन्ट पऱ्यो, त्यही भएर चाहिँ हामी सँगै भेट पनि भएन, त्यही भएको कारण भ्लग बनाउनु पाएन। एकदम माफ चाहन्छु, धेरै धेरै धन्यवाद। हाम्रो घाँस खाने त हेर्दो रहेछ त मान्छेले, मासु खाँदा नहेर्ने, घाँस खाने चाहिँ हेर्ने तपाईँहरू। अब पिज्जा खान्छ त्यो पनि हेर्नु होला। अनि हामीसँग हुनुहुन्छ आज सुजन। सुजन स्वागत छ मेरो भिडियोमा, फर्स्ट टाइम हो।
हजुर।
भयो त फ्ल्यास बालेर देखाउँछु तिमीलाई। ल फ्ल्यास बाल्यो, क्युट छ नि यार, क्युट भयो यार। कहाँबाट ल्याउँछ नि यस्तो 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 ह्यान्डसम केटाहरू, क्युट केटाहरू भने होला तपाईँहरूले है। ऊ चाहिँ सुजन हो, सुजन लिम्बू,
सुजन तामाङ।
ए सुजन गोले गोले गोले।
लिम्बू होइन
ल के उसलाई कन्ट्याक्ट छ नि मलाई नै सम्पर्क गर्नु होला। यो सब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दै गर्दाखेरि हामी कहाँ जाँदैछौँ बुढी?
क्यारो
क्यारल गाउन जाँदैछौँ होइन त सुजन? तिमी राम्रो गाउँछौ नि क्यारल?
अनि हामी यहाँ पिज्जा लिएर जाँदैछौँ। हामी भर्खरै सङ्गति सकायौँ। सङ्गति सकाएर चाहिँ हामी जुदुको घरमा आज क्यारल गाउनलाई जाँदैछौँ। अनि जुदु को घरमा आज हामी कस्तो हुन्छ के हुन्छ हामी पक्कै पनि त्यहाँ हेर्नेछौँ। ल खाँदै जाऊँ न त, ल ढिलो भइसक्यो बढी। खोल त, नखोल, ऊ गर खै एकचोटि हेरौँ, उताबाट खोल्ने। वा के को यो ऊ डढेको यार, फिर्ता गरिदियो यो के हो त्यो?
हामीले त 10 इन्चको त सानो देखेर हामीले 12 इन्चको ल्याएको है।
आमामा पड्केर जस्तो छ त नि यार यो त। ल गाइस, अब हामी जानेछौँ, यो खाँदै तपाईँलाई के देखाउनु, अब हामी सिधै जुदो घरमा भेट्नेछौँ। ल हामी आइसकेका छौँ जुद्धको घर। मान्छे हेर्न सक्नुहुन्छ यहाँ लगभग प्रेस्टन उठाएर है। ल दिदी जयमसी है, ल हात लदै हात लदै ल है, ल स्वागत छ, स्वागत छ मेरो घरमा, स्वागत छ, स्वागत। के छ त तिम्रो घरमा हुन्छ नि हामी, के भन्नु छ अनि यत्रोजना मान्छे बोलाएर अट्छ घरमा?
हजुर एकदम खुसी छु नि यार दाइ, म एकदम प्रेस्टन मलाई डर पनि लागिरहेको मण्डली आएर होइन, खुसी पनि छु। मेरो मिक्स फिलिङ छ क्या एकदम।
किन डर चाहिँ किन, डर चाहिँ किन? नेबरहरूको सबै हेर्नु, यो देखेको गाडी सबै हाम्रो है फेरि।
नेबरहरू एकदम।
ए ल राहुल दाई के छ, डाक्टर दाई है, ल कुरा गर नि त, म नि बसिदिन्छु नि त साथी।
ल म कुरा गर्छु। होइन होइन, ठिकै छ, केही छैन।
यहाँ अलरेडी मस्त मिठो मसिनो पाइनएप्पल छ, सर्ट ब्रेड छ स्कटल्यान्डको होइन, short bread and then kiwi छ,
सर्ट दिदी फेरि हे किवी छ, बाइबल छ।
बाइबल छ, बाइबल पढ्नु पर्दैन।
अनि दिदी तपाईँको श्रीमानको केक के गर्ने हो?
केक
गाडीमा छोडिदिने हो एकछिन?
केक छ
गाडीमा छोड्ने हो?
हुन्छ, भयो काट्ने बेलामा लिएर आउँछ।
है कस्तो लागिरहेको छ बुढाको बर्थडे आज, के भन्नु छ बुढालाई म्यासेज?
बुढालाई
I love you भन्नु नि त।
ह्याप्पी बर्थडे बुढा, धेरै धेरै माया।
अँ यति हो, ल सही हो। ल अब गाइज, अनि जुदुको बाबाहरूले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ, त्यो भएर आएको छ घरमा, हेरौँ न। May I come in?
जय मसीह।
जय मसीह यार, के छ यार उत्पादन?
ठिकै छ।
हाई भन नि त। ल तिम्रो यसो इङ्ग्लिसबाट यसो इन्ट्रोडक्सन देऊ नि त। नदिने? आज त मोटो मोटो दिएँ। अङ्कल नमस्कार, चिन्नुभयो नि मलाई? यो भिडियो टिभीमा हेर्नुपर्छ नि फेरि है, बिर्सिनु भएन नि। जुत्ता चाहिँ धेरै छ यार,
तर अब साँग्रो छ, मिलिजुली कसरी बस्ने।
मिलिजुली। आन्टी नमस्कार, सन्चै हुनुहुन्छ? गाह्रो त परेको छैन नि? ल ल आम्मामामा,
क्यारम बोर्ड हो।
जुत्तो जुत्तो माथि बत्ती, क्रिसमस ट्री नै आएछ त यार। ल सबैजनालाई जय मसीह। क्यारल गर्ने बसिरहेको छ, दामी देखाएको छ यार।
जय मसीह। फेरि पनि आइदिनु भयो घरमा होइन, यो पहिलोचोटि हो, धन्यवाद। अनि मलाई चाहिँ एकदम रहर थियो क्रिसमस क्यारोल मेरो घरमा पनि होइदोस्। मेरो काका काकीहरू पनि हुनुहुन्छ, माइला साइला ब्राडफोर्डमा, उहाँहरू पनि क्रिस्चियनै हुनुहुन्छ, पहिला पहिला हुन्थ्यो। अनि त्यो देख्दा पनि मलाई पनि मेरो घरमा पनि भइदिए चाहिँ कति राम्रो हुन्थ्यो, सबैजना भेला भएर भन्ने हुन्थ्यो। अनि यसो यताउति गर्दा त प्रभुले सुन्नुभएको छ होइन। अनि छोटो कुरो के हो भने हामी पनि चर्च जान्छौँ सानोमै, यहाँ हामी आउँदाखेरि हामी भाइ बहिनी हामी पहिला गएकै हो। अनि अलिकति यताउति भएर मात्रै बाबा आमाहरू पनि छोड्नु भएको हो खासै गरी चाहिँ, त्यहाँदेखि हामी ब्याक चाहिँ भएको छैन। तर मलाई चाहिँ लाग्छ अब मेरो थ्रुबाट मेरोबाट चाहिँ बाबा आमालाई नि यसो के बुझ्नुहुन्छ भनेर चाहिँ यसपालि यसो टेस्ट गराउनु ल्याएको यहाँ मैले चाहिँ। त्यो शब्दै निस्केन क्या, के हो नेपालीमा आउँदै आउँदैन बुझाउने। अनि यसो अनि मैले चाहिँ सोचेको थिएँ अब प्रेस्टन परिवारलाई लिएर आउँछु, चिनाउँछु, म कुन बाटो हिँड्दैछु, कस्तो कोसँग हिँड्दैछु, उहाँहरू को हुनुहुन्छ, ताकि मेरो बाबा आमालाई अलिकति नराम्रो लागोस् कि छोरा चाहिँ नराम्रो बाटोमा हिँडेको छ, यस्तो यो चुरोट खाँदै रक्सी खाँदै हिँड्नुभन्दा त बरु एकैचोटि गरम गुरुङ लिएर देखाइदिनु मन थियो है। मैले चाहिँ त्यही भएर चाहिँ यसो बाबाआमाले चिन्नुहोस्। अनि उहीँ हो दाइ दिदीहरू, उहाँ प्रेस्टनमा बस्दा पनि उहीँहरू हुनुहुन्थ्यो, भातसात पकाएर खुवाउने हेर्ने। अब त्यो त एउटा छुट्टै कुरो हो, तर अब मण्डलीतिर भेट्ने यसो राम्रो होइन, प्रभुलाई चिन्ने, मैले पनि चिनेको छु, मैले पनि पाएको छु। अनि मलाई एउटा कुरो चाहिँ एकदम खुसी लाग्छ कि मेरो बाबाआमा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। मैले जब यो कुराहरू भन्दै थिएँ उहाँहरूसँग, यस्तो अरू बाबाआमा जस्तो ए तैँले यो गर्नु हुँदैन, यो राम्रो होइन, यताउति त्यस्तो भन्नु भएन क्या। एकदम तँलाई जे लाग्छ तेरो राम्रो कस्तो इच्छा हो, यसो नराम्रो बाटोमा नहिँड्नु, अब राम्रै बाटोमा हिँड्नु भनेर एकदम सपोर्ट चाहिँ गर्नुभएको छ। अनि प्रभुले कुरा सुनिदिनु भयो, मलाई एकदम खुसी लागेको छ।
अनि आइदिनु भएकोमा पनि धेरै धन्यवाद सबैजनालाई। अनि अब रमाइलो गरौँ प्रभुको है। अनि यस्तै हो भन्दै फेरि पनि सबैलाई जय मसीह।
रमाइलो चाहिँ हामी परमेश्वरसँग रहेरै रमाइलो गर्छौँ। बाहिरको कुराहरूमा अलिकति हामी अब त्यसमा रमाइलो गर्दैनौँ।
छोरा अब सुरु गरेछ छोराले होइन, त्यसमा त म केही भन्नु छैन, मेरो अब म खुसी नै छु।
हजुर हजुर
अब प्रेस्टन युनि जाँदा जाँदै अब उसले सुरु गरेछ, ठिकै छ, केही छैन। र अब यहाँ पनि म कुन बाटोमा हिँड्दैछु म ल्याउँछु बाबा भन्यो, ठिकै छ लु ल्याउनु, बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, अब परमेश्वरको भजन पनि हुने होइन, त्यो भने मैले।
हजुर
अब आउनुभयो तपाईँहरू धेरैजना खुसी पनि भयो, म त एकदम घरमा अटी नटी हुनुभएको छ। अब बस्ने ठाउँ चाहिँ यस्तै भयो होइन, तर अब ठिकै छ, छोराले गरेको काम हो, त्यसमा त हामी खुसी नै हुनुपर्छ। र पछाडि पछाडि अब हामीलाई पनि इच्छा जाग्दै गयो भने अब यो अहिले 25 भयो होइन,
हजुर
26मा
26तिर अब
26 तारिक।
होइन
26 तारिक भन्नु।
भनौँ 2026 को चाहिँ
2026 है। हुन त अब 26 लगाइहाल्यो नि अब
लाग्यो, लाग्न आँट्यो भनौँ न।
हजुर
छोराले हाम्रो सबै चित्त बुझाइसक्यो भने
अब जुत्तो तिम्रो हातमा छ सबै कुरा।
ल साइड हिरो नि तिमी।
क्यान्डलै ल्याएन छ कि छैन? ए होस् न त, हुन्छ ल, आउनु आउनु। Three, go.
केक पनि काट्दा हुन्छ होला।
गरिसकेका छौँ दाइको निम्ति, केक काट्दा हुन्छ दाइ। फेरि ह्याप्पी बर्थडे गाउँदै काट्ने हो।
तपाईँ कस्तो यतापट्टि फर्किनु भयो क्या?
फ्यामिलीलाई अनि मेरो बुढीलाई अनि सँगसँगै सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो समय परमेश्वरले जुटाइदिनु भएको हो।
जुदुको घरमा स्पेसल आफ्टर क्यारल हाम्रो खाजा रेडी भइसकेको छ दाइ है। तपाईँलाई मनपर्छ पर्दैन यस्तो? मनपर्छ नि? जिस्किएदेखि ल जुदु एकदमै धेरै धेरै धन्यवाद, जुदुको परिवारलाई पनि धेरै धेरै धन्यवाद। अङ्कल
भाइ पहिला आएको हो नि त।
अङ्कल धन्यवाद है। ल खाएको। गाइज एकदमै राम्रो क्वालिटी टाइम स्पेन्ड गरेर आयौँ, एकदमै एकदमै असल भयो सबै कुराहरू। अनि हामीले खानेकुरा खाएर अनि त्यहाँबाट बिदाई गरेर आयौँ। एकदम अब अलिक टाढा थियो यात्रा, 40-45 मिनटको, त्यो भएर आएर म चाहिँ एडिट गर्दैछु, मेरो बुढी चाहिँ सुतिसकेको थियो, अहिले भिडियोको लागि मात्रै यतिको उठ्यो हो। आजको भिडियो त अब a day in my life जस्तो भयो हाम्रो सङ्गतिको। आज शनिबार हो, हामी एकदम चर्चमा व्यस्त हुन्छ नि त, प्लस क्यारल भयो भएर चाहिँ आज त्यही नै भयो, किनभने भिडियो नहालेको धेरै भयो भएर चाहिँ मैले यो हालेको। आशा गर्दछु तपाईँहरू सबैजनाले हेरेर खुसी हुनुभएको छ। अनि त्यही नै है, तिमीलाई के भन्नु छ? बिदाई गर्ने त अब। अनि गाइज अब त्यही हो, खास गरी अब युकेले पनि रुल चेन्ज गर्यो, तर मलाई चाहिँ बस्नु मन थिएन र बुढी, तिमीलाई बस्नु मन थियो कि? बस्नु मन थियो? तर म चाहिँ एकदम मेरो देश अब त्यही हो गाइज, युकेले धेरै रुलहरू चेन्ज गरिरहेको, के थाहा हामी फेरि नेपाली आउनु पर्ने नि हुनसक्छ सिचुएसन, तर केही छैन, what ever happens happens है, जे हुन्छ असलै हुन्छ, त्यही हामी आशा गर्नेछौँ। अनि आजको भिडियोलाई हामी यति नै राख्नेछौँ। फेरि पनि अब हामी बिहे गरेको एक वर्ष हुन लाग्यो है, अघि भर्खर अझैसम्म मेरो बुढी जस्तो लाग्दैन, तर एक वर्ष हुन लागिसक्यो, एनिभर्सरी आउँदैछ हाम्रो चाँडै नै, त्यही भएर चाहिँ ह्याप्पी एनिभर्सरी हामीलाई अहिले नै। कहिले हो हाम्रो एनिभर्सरी डेट कहिले हो भन्दा को कसलाई याद रहेछ कमेन्ट डाउन। मेरो एनिभर्सरी, हाम्रो एनिभर्सरी, मेरो होइन हाम्रो एनिभर्सरी को को हो कमेन्ट डाउन गर्नु होला। मिलाउनु जतिलाई चाहिँ म नेपाल आउँदा चक्लेट लिएर आउँछु, तिमी लगाइदिन्छौ? अनि त्यही हो गाइज, ल thank you very much for watching till the end. हामी पनि थकित छौँ, भोलिबाट फेरि 3 डेज स्ट्रेट काम छ। अनि हाम्रो डे अफमा पक्कै पनि हामी एउटा अझै राम्रो भिडियो बनाएर हजुरहरूको सामु आउनेछौँ। हस्, धन्यवाद, बाई बाई। बन्द गरिदियो क्यामेरा।